घामको किरण जस्तै तपाईहरुको जीवन पनि सधैँ चम्किरहोस्। दिन नयाँ, भित्तामा फेरेको क्यालेन्डर नयाँ, साथै हरेक कुरा आजको निम्ति नयाँ। त्यसरी नै सबैलाई शुभकामना नयाँ वर्षको 2083 सालको, र सधैँभरि हर्ष उमङ्ग खुसीले भरिपूर्ण रहोस् तपाईहरुको आउने दिनहरू र यो नयाँ सालहरू सुखमय बितोस् भन्दै आजलाई म फेरि पुनः ब्याक भइसकेको छु आफ्नै सानो मिनी भ्लगमा। सो तपाईहरुलाई पनि आजको दिन रमाइलो सँगै इष्टमित्र आफन्तहरूसँग जहाँ जस्तो अवस्थामा भए पनि खुसी साथ रहनुहोला भन्ने कामना गर्दछु। र आज पनि हामी पुरानै दिनहरू जस्तै, तर यो नयाँ दिनमा चाहिँ नयाँ समयमा आज मन्दिरको दर्शन गर्न जाँदैछु। आज चाहिँ नयाँ वर्ष, नेपाली नयाँ वर्ष भएकोले हामी चाहिँ श्रीमान श्रीमतीज्यू अनि भाइ, सालो भाइ, हाम्रो यता मन्दिर भाइ चाहिँ आज टेम्पल दर्शन गर्नलाई, मन्दिर दर्शन गर्नको लागि जाँदैछु। नेपालमा नभए पनि हामी जापानमा भएको टेम्पल आसाकुसा बासी टेम्पल हामी फेरि आज पुनः गइरहेको छौँ। र यसो त्यहाँ दर्शन गरेर मन्दिरको परिक्रमा गरेर हामी फेरि फिर्नेछौँ र हामी अर्को गन्तव्यमा लाग्नेछौँ फेरि घुम्नको निम्ति, किनकि आज चाहिँ हाम्रो बिदाको बार, यानि कि होलिडे, यानि कि यासुमी डे, यानि कि हाम्रो घुम्ने डे। सो तपाईँहरूलाई अब म अहिले यसरी नै पैदल यात्री भएर जुलाउँदैछु मेरो भ्लगमा। र भाइ चाहिँ अझै त्यही शैलीमा एकीमा हामीलाई कुरिरहेको छ। त्यसैले अब हामी एकी जाँदैछौँ। एकी गएर एकी यानि कि स्टेसन, ट्रेन स्टेसनमा हामी गएर भेट्नेछौँ र बाँकी भ्लग बिस्तारै हेर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला। ह्याप्पी न्यु इयर बुढी, नयाँ सालको शुभकामना, नयाँ दिन, नयाँ जोस, नयाँ उमङ्ग। बुढीको आमा नयाँ पेन्ट, नयाँ लुगा सबै फेरेको छ, मान्छे नयाँ, आजको रूप। मलाई डगी लाइफ मनपर्छ। डगी लाइफ चाहिँ फेरि खतरा छ क्या, कुकुरको लाइफ चाहिँ भन्छ नि त जापानमा चाहिँ डगीको लाइफ बवाल लाग्छ मलाई। ओ घाम चम्किलो छ, गर्मी महिना लाग्न थालिसक्यो। नयाँ उमङ्ग रङ्गै आमा हाम्रो भाइ सधैँभरि फेरि नयाँ उमङ्गसहित आज पनि पहिल्यै जस्तै अगाडि नै आएर बसिरहेछ हामीलाई कुरेर। ल ह्याप्पी न्यु इयर भाइ, यस्तो ल भाइलाई पनि ह्याप्पी न्यु इयर, मेरो सालो भाइलाई पनि
ह्याप्पी न्यु इयर।
नयाँ चिटिक्क नयाँ सालमा चटक्क नयाँ नयाँ गेटअप, नयाँ सालमा नयाँ गेटअप। आमा चिनेन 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 भनेपछि गाम्लेले चिनेन। हामी चाहिँ अब सिन्कोया स्टेसन आइसक्यौँ, अब यहाँबाट चढेर जान्छौँ है। ट्रेन पनि आइसकेको छ फेरि पनि। अब हामी चाहिँ यही ट्रेन चढेर आसाकुसाबासी गएर फेरि चेन्ज गर्छौँ बिचमा। सिनकोइबाया, सिनकोइबाया, अरिगतो गोजाइमासु। ल हामी छिर्यौँ है।
म टिकट काट्छु र सानो घर जान्छु।
ड्युटी जानुपर्छ। त्यसै तिहार मनाउने गरी आउने भने यसो भेट गरेर जानुपर्ने।
हामी चाहिँ फाइनली आसाकुसा पुगिसकेको छौँ, गइसकेको छ। अब ट्रेन पनि गइसकेको छ हामीलाई उतारेर। यहाँबाट कुसाबासी आएर हामी फेरि आसाकुसा लाइन त्यसकै स्टेसन मुनिबाट हामी, यो चाहिँ अन्डरग्राउन्ड होइन, यो अब हामी अन्डरग्राउन्ड जान्छौँ यहाँबाट। यो आसाकुसा मन्दिर जानु चाहिँ दुईवटा ट्रेन चेन्ज गर्नुपर्छ। अन्डरग्राउन्ड छ एउटा, अनि एउटा चाहिँ माथिको जिआर लाइन छ, एउटा चाहिँ अन्डरग्राउन्डमा छ। अब यहाँबाट फेरि नोरिखाई ट्रेन गर्छौँ अनि हामी हिँड्दै हिँड्दै त्यसपछि 5 मिनट जस्तो लाग्छ मन्दिर होइन। ट्रेन यही हो, 2 नम्बरमा जाने। ल हामी अहिले A4बाट एक्जिट भइसकेको छौँ। आमा मान्छेहरू हेर। ल हामी फाइनली मन्दिरको लागि भिजिट आइसक्यौँ। टी सर्टहरू
ल नबनाउ।
मेन गेट टेम्पल आयो आसाकुसाको। मान्छेहरूको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। आज यस्तो भिड रहेछ यार, अति भिड रहेछ सब। के साह्रो भिड हो आज यो त यार। जापानको न्यु इयर मात्रै हुन्छ भनेको त आज के हाम्रो न्यु इयर पनि भाइ भिड छ यार। आज के रहेछ
आज राम्रो मौसम भयो।
आज तर अति गर्मी छ, आजदेखि गर्मी बढेछ।
वरिपरि पानी छ नि त अहिले।
आज फुल छ जापानमा पानी। ओहो यहाँ चाहिँ सब पशुपति है, पशुपतिको व्यापार हो। यस्तो हो होइन। हाम्रो नेपालको पशुपतिमा चाहिँ अब फुलको दर्शन हुन्छ, यहाँ चाहिँ आर्टहरूको है। यस्तो भिड छ, तपाईँहरू नि आउनुहोस्, घुम्नुहोस् आसाकुसा मन्दिर। यहाँ आएपछि बेग्लै मलाई भाइब्स आउँछ, आनन्द हो। म प्रायः आइरहेको हुन्छु न्यु इयरमा। अब अन्त न्यु इयरमा त
मान्छे
ट्रेडिसनल ड्रेस लाएर यस्तरी हिँड्छ मान्छेहरू चाहिँ। अनि हामी चाहिँ लान्छ छ यार, सब हुन्छ, पाउँछ यहाँ चाहिँ सबै ट्रेडिसनल ड्रेस ह्याटहरू है। आमा पहिलाको नाइन्टिज गाइजहरूलाई थाहा होला है फेरि यसको के हो भनेर, नाइन्टिजलाई मात्रै थाहा हुन्छ यो यसको
पहिला पहिला
1980।
महत्त्व। भाइ यो नाइन्टिजहरूलाई मात्रै थाहा हुन्छ यसको महत्त्व के हो भनेर।
हजुर।
यस्तो बेल्टहरू
टुपी
आमा के अरे हाँसिराख्ने चपस्टिक, जापानको चाहिँ विशेष विशेष यहाँ चाहिँ चपस्टिकहरूको व्यापार पनि रहेछ।
यो हाँसिराख्ने क्युट क्युट क्युट।
चपस्टिक कति कति प्राइस कसो, एउटैको 1650, महँगो महँगो।
जम जम जम।
नजाउँ अब हामी दर्शन गरिहालौँ। यिनीहरू चाहिँ बवाल छ यो पिस चाहिँ आइसक्यौँ। मलाई चाहिँ यहाँ रुङ्दैछ पुरा दुईजना बसेर कहाँ हरायो भनेर खोज्दैछ। आइसकेँ, रुँगेको रुँगेको होला खोज्दै होइन। आमा के हो भाइ, म्याचिङ म्याचिङ रहेछ त कलर त यार। यो भाइसमा चाहिँ बस्नु पऱ्यो ट्रक ड्रागनले इनर्जी लियोस्। आसाकुसा बासी टेम्पल जापानको सबैभन्दा यो पनि महत्त्वपूर्ण टेम्पलमा हुन्छ। टोकियोको चाहिँ भिड हुन्छ न्यु इयरमा चाहिँ अति भिड हुन्छ यहाँ चाहिँ ओभर धेरै। नयाँ सालमा चाहिँ खुट्टा पाइला राख्न ठाउँ हुँदैन, तर आज पनि ओभर रहेछ मान्छेहरू चाहिँ। यहाँ चाहिँ आफ्नो वर्षको राशिहरू, वर्षभरिको राशि के छ कस्तो छ यहाँ टक्क दिने, सयको ह्याक्कै हाल्ने अनि राख्ने, हेर्ने गरिन्छ। अस्ति गरेको यार हाम्रो साल ठिक थिएन यार, अस्ति हाम्रो साल ठिक थिएन यार। अति छ भिड है आमा, आज ओभर घाम छ, एकैचोटि 21 डिग्री छ।
गर्मी हानेको है।
ल हामी चाहिँ अब धुप किन्छौँ। यसरी सबै व्यवस्था चाहिँ राखेको हुन्छ। 200 रुपियाँ कति धेरै देख्न सक्नुहुन्छ। यो चाहिँ दामी लाग्छ मलाई यो टेम्पल। मेन गेट भयो यो चाहिँ, पर क्राउड छ। यता चाहिँ मेन ठुलो मन्दिर त्यहाँ छ, त्यहाँ गएर विस गर्ने हो, त्यहाँ धुप बाल्ने हो गएर। मेरो श्रीमतीज्यू चाहिँ लाइन बसिरहेछ काट्नलाई। यहाँ काट्छौँ धुप, बुढीले चाहिँ धुप किन्दैछ, उसको लागि पैसा। यो चाहिँ धुप बाल्ने हो यसरी, अनि आफ्नो विस माग्ने हो। आज न्यु इयरको साल हामी पनि विस माग्न आएको छौँ, सबै कुराहरू राम्रो हुनेछ भन्ने आशा पनि गर्छौँ। यहाँ चाहिँ आफूलाई शुद्धि, हात धुने, पानी हाल्ने, सफा हुने, अनि यहाँ त यहाँ टेम्पल जाने मान्छेहरू चाहिँ यो आस्था लिएर सरसफाइ गरेर आफूलाई अनि टेम्पल दर्शनको लागि हामी चाहिँ धुप पनि बाल्न थालिसक्यौँ है। यहाँ चाहिँ यसरी बाल्ने हो, धुप आफै बल्छ
त्यो दाम्नु दाम्नु होइन, तल के हो
होइन, आफै आइहाल्छ।
मेरो हो। ओके, ल भइसक्यो। यसो धेर तातो रहेछ क्या है।
ओम नमः ओम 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 ओम। अब हामी चाहिँ यहाँ जान्छौँ आराधना गर्नलाई। ओम बाइस आफ्नो विस पुरा गर्ने, यहाँ चाहिँ विस माग्नुपर्छ।
ใส่ไงใส่ไงปักไม่ไหวเลย
विस माग्ने चाहिँ हात धुँदैछ भाइले, आफूले आफूलाई।
अनि लास्टमा त्यो धोएर छोडिदिने हो कि माथिबाट पानी झारेर।
सक्यो। ल हामी चाहिँ दर्शन गर्न जान्छौँ। यहाँ चाहिँ अब अलिकति भित्र क्यामेरा एलाउड हुँदैन सायद, त्यही भएर अब हामी चाहिँ दर्शन गरेर आउँछौँ। पिसफुल यस्तो भिड छ आज। यताबाट फोटो खिच्ने अलाउड हुँदैन। ओ यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले फेरि योहरू यति धेरै मान्छेहरू छ। धर्म आस्थाहरू भन्ने कुरा यसैले जोड्छ मान्छेहरूलाई। यहाँ चाहिँ यस्तो खालको छ। आस्था कोइन हालेर विस गर्ने आफ्नो। यसरी ल भाइले चाहिँ यहाँ विस कुरा मागिसक्यो। दर्शन सकियो मन्दिरको र अब हामी यहाँबाट बिदा हुँदैछौँ। र भोक पनि लागिसकेको छ होइन, त्यसैले अब हामी अगाडि चाहिँ पानी पिउँछौँ। 12:30 भइसकेको छ दिउँसोको। सो तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्। यो यहाँ चाहिँ टुलिप पनि रहेछ होइन। यो चाहिँ खतरा छ, 5 तले मन्दिर। अब हामी यता बिस्तारै फर्किँदैछौँ। हो, हामी चाहिँ यहाँबाट रुम, आज रुम गएर हामी फेरि अजेलिया फ्लावर्सको गार्डन हेर्न जाँदैछौँ होइन। आजको दिन यति नै हो। यहाँको चाहिँ घाम कस्तो लागिरहेछ।
बुढी मन्दिर केटाहरू सबै छाडेको हो।
मोदीजीहरू खानु लाग्यो। ल यो चाहिँ किनेर खाँदैछ दाङ्गा, बुढीको फेभरेट। यो चाहिँ ओल्ड मदर्सहरूको रहेछ, ग्रान्ड मदरहरूको पसल, ग्रान्ड मदरहरूको। यो हामी लिइसक्यो।
टाङ्गो।
दाङ्गो ताङ्गो बुढीको यो फेभरेट, यो चाहिँ ग्रान्ड मदरहरूको रहेछ सब।
यो त कति ठुलो है।
हामीले खायौँ यार। यो चाहिँ चामलबाट बनिएको, अनि यो माथि चाहिँ सस हालिदिएको छ गुलियो। हेलो, डबल बस पनि भइसकेको छ। न्यु इयरमा विस मागेको के अरे भाइ, नयाँ साल राम्रो छ भनेको भाइले नयाँ सालको फाइदा उठाउनु खोजेको अरे।
मिनिमम कतिवटा यो? पाँचवटा।
कतिको हो यो? यो माथि 300, ए 200को अरे। मेरो बुढीले नयाँ सालमा नयाँ भयो भन्ने बित्तिकै 200को नाश गरिहाल्ने भयो। चाहिँ सिन्कोया पनि आइसक्यौँ फेरि आसाकुसा मन्दिर दर्शन गरेर। अब हामी चाहिँ यहाँ बर्गर खाँदैछौँ,
अस्ति के भने त?
बर्गर हाउसको बर्गर,
फेरि औषधि दिएछ, औषधि मैले खाएकै छैन।
म्याकडोनल्डको बर्गर खाएर अब हामी जान्छौँ घर।
कहाँ खान्छ
अनि खाना पकाएर खाएर अनि फेरि हामी
होइन?
कहाँ जाने अरे?
सेन्जाइ लानुपर्ने छ।
कस्तो छ?
मिठो।
पोर्क छ
राम्रो।
खाएर।